सुदूरपश्चिम प्रदेशका झण्डै 16,000 किसानलाई सेवा दिँदै आएको कैलालीको घोडाघोडी नगरपालिका स्थित पहलवानपुरमा रहेको शीत भण्डार अर्थात् कोल्ड स्टोर बन्द हुने अवस्थामा छ। बैंकबाट लिएको ऋण तिर्न नसकेपछि यहाँ झण्डै 16,000 किसानको उत्पादन सड्ने अवस्थामा पुगेको हो। स्थानीय किसान, व्यवसायी, शिक्षक र बुद्धिजीवी गरी 100 जना सेयरधनले 5 करोड 77 लाख रुपियाँ पुँजी लगानी गरेका थिए। त्यसपछि नबिल बैंकबाट झण्डै 14 करोड रुपियाँ ऋण लिएर कुल 19 करोड 77 लाख रुपियाँ लागतमा कोल्ड स्टोर सञ्चालनमा ल्याइएको हो। 2073 सालमा निर्माण सुरु भई 2077 सालदेखि सञ्चालनमा आएको यो कोल्ड स्टोर सुदूरपश्चिमकै सबैभन्दा बढी 3000 मेट्रिक टन भण्डारण क्षमताको हो। यो शीतगृहमा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र रूपन्देहीका 649 किसान समूहका करिब 16,000 किसानले आफ्ना उत्पादन भण्डारण गर्दै आएका छन्। तर हाल यो कोल्ड स्टोर बन्द हुने अवस्थामा आएपछि किसानहरू चिन्तित भएका छन्।
यो नभएपछि त किसान त त्यसै मार्गमा जान्छ, मर्छ पनि। अनि किसान चाहिँ अब कसरी बाँच्ने? त्यही कारणले मैले के भन्न चाहन्छु भने सरकारले चाहिँ यो जसरी हुन्छ यो किसानलाई बचाउनु छ, जनतालाई बचाउनु छ भने यो कोल्ड स्टोरको चाहिँ व्यवस्था जसरी पनि गर्नु पर्यो।
र यो पालि अब यही पालि मानौँ यही शीतगृह भएदेखि हामी व्यावसायिक रूपमा अब खेती गर्न लागेको हौँ।
कोल्ड स्टोर त अब धेरै सुविधा दिएछन् किसानलाई। अब खाने आलु पनि कुहिन्थे, अनि अब बिउको लागि पनि सबै अब यहीँ राख्छौँ, अब राम्रो हुन्छ।
किसानहरूले उत्पादन भण्डारणका लागि प्रति किलो 5 रुपैयाँ 50 पैसा तिर्दै आएका छन्। तर आम्दानीभन्दा खर्च धेरै भएकाले कोल्ड स्टोरले बैंकको ब्याज चुक्ता गर्न नसकेको सञ्चालकहरूको भनाइ छ। सञ्चालनका लागि बिजुली, कर्मचारी र मर्मतमा मात्रै महिनामा करिब 6 लाख रुपियाँ खर्च हुँदै आएको छ। तर वार्षिक आम्दानी 76 लाख रुपियाँमै सीमित हुँदा ब्याज तिर्न नसकिएको हो। फेरि ब्याज र जरिवाना जोडिँदा अहिले ऋण रकम करिब 25 करोड रुपियाँ पुगेको छ। यसरी विगत 2 वर्षदेखि यो शीतगृह बैंकको खराब कर्जाको सूचीमा परेको छ।
अब उतापट्टि हामीले 14-15 करोड रुपियाँ नबिल बैङ्कको लोन छ। अब यो लोनको हामीले ब्याज किस्ता हाल्न नसकेर उसले चाहिँ आफ्नो खराब कर्जाको रूपमा सूचीकृत गरिसकेको छ। अनि हामीले यो राज्यले यसको सम्पत्तिको मूल्याङ्कन गरेर राज्यको स्वामित्वमा चल्न सकेपछि किसानहरूले सेवा लिन सक्थे।
कैलाली कञ्चनपुर जिल्लालाई सुदूरपश्चिमकै प्रमुख अन्न भण्डार मानिन्छ। पछिल्ला वर्षहरूमा रानी जमरा कुलरिया सिँचाइ आयोजना र महाकाली सिँचाइ आयोजना सञ्चालनमा आएपछि कृषि पेसातर्फ किसानहरूको आकर्षण पनि बढ्न थालेको छ। त्यसैले पनि किसानका उत्पादन सुरक्षित राख्न यो कोल्ड स्टोर सञ्चालन हुन आवश्यक छ। शीत भण्डारणको व्यवस्थापनका लागि यहाँका किसानहरूले तिनैका तहका सरकारलाई पटक पटक हारगुहार गरे, तर पनि कसैले सुनवाई गरेन। किसानहरूले अहिले पनि सरकारलाई भनिरहेका छन्, हाम्रो यो शीत भण्डारणको व्यवस्थापन गरिदिनुहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, पहलवानपुर, कैलाली।